छुटु लायाका पिरती बाटी कसो गरी छुटु काँध।
दर्शकबिन नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। आज तपाईलाई यस्तो भिडियो लिएर उपस्थित भएको छु। तपाईले थम्बनेल र मेरो टाइटल हेरेर थाहा पाइसक्नु भएको छ। आज देश विदेश एकदमै सामाजिक सञ्जाल तताइराख्नुभएका आज सुरक्षा बाठा मगरको भिडियो लिएर तपाईको माझमा उपस्थित भएको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। र आज बहिनीको यति मिठो मोहनीलगाएउ कि मन्तर गरेर कपाल कोरेर, हेर्नुहोस् त यस्तो स्वर दिएका छन्। यो गीतले आज सामाजिक सञ्जालभरि नै एकदमै छाइरहेको छ। सञ्जालमा भाइरल भइरहेकी सुरक्षा बाठा मगर आज काठमाडौँ जाँदै गरेका छन्। काठमाडौँ आज पारस सरले उहाँलाई गीत रेकर्डिङको लागि काठमाडौँ लग्दै गरेका छन्।
मोहनीलगाएउ कि मन्तर गरेर झुल्फी कोरेर अन्त नजर नलाउ भटु मलाई छोडेर। मोहनीलगाएउ कि मन्तर गरेर झुल्फी कोरेर अन्त नजर नलाउ भटु मलाई छोडेर।
कति मिठो स्वर छ उनको, एकदमै प्राकृतिक स्वर रहेको छ, बनावटी स्वर होइन त्यो, प्राकृतिक स्वर दिएको त्यो स्वरको धनी सुरक्षा बाठा मगरको भविष्यको उज्जवल शुभकामना व्यक्त गर्दै यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोस्। सुरक्षा बहिनी गीत रेकर्डिङको लागि आज काठमाडौँ जाँदै गर्दाको यो भिडियो तपाईँले अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँ पहिलोचोटि मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने कृपया लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नछुटाउनु भन्न चाहन्छु।
यात्रामा ठेस लाग्यो मलाई चोटमा।
पारस सरले आज सुरक्षा बाठा मगरलाई गीत रेकर्डिङको लागि काठमाडौँ लग्ने क्रममा आज त्यहाँका छरछिमेकी परिवारलाई एकदमै खुसीको सीमा नै रहेको छैन। एकदमै खुसीले सबैजना भावुक बनेका छन्। एकदमै मिठो स्वरको धनी भएका सुरक्षा बाठा मगरको उज्जवल भविष्यको कामना गर्दै उनको गीत एकदमै राम्रो र सफल बनोस् भन्दै शुभयात्रा भन्न चाहन्छु। साथै यो बिदाईको कार्यक्रम अन्तिमसम्म हेरेर साथ दिनुहोस्।
म उहाँलाई गीत गाउने अवसर दिन्छु भनेर भनिसके पछाडि हामी खुसी हुँदै हर्षित हुँदै काठमाडौँतर्फ लाग्दैछौँ। सुरक्षा बहिनी, कतिको खुसी हुनुहुन्छ आज?
धेरै।
किन खुसी भएको आज? हजुर,
काठमाडौँ जाँदैछु त्यही भएर गीत रेकर्ड गर्न।
काठमाडौँ किन जाने? काठमाडौँ गीत रेकर्ड गर्नको लागि। यता को जस्तो कलाकार बन्न मन छ तपाईँलाई?
मलाई अर्जुन सापकोटा जस्तो।
अब अर्को गीत गाउनुहोस् न त एउटा। ल, तपाईँलाई एकदमै मनपर्ने, तपाईँले गीत गाउँदाखेरि पनि एकदमै आफैलाई पनि मिठो लाग्ने कुन गीत छ तपाईँले गाउने?
चौतारीलाई सरर।
चौतारीलाई सरर। आज भात कम खानुभएको हो?
होइन, धेरै।
कति खानुभएको? किन सुस्तरी बोल्नु भएको छ? हुन त सुरक्षाको बोली नै सानो हो है, आवाज चाहिँ मिठो होइन?
हजुर।
एकदम कम बोल्ने है? किन नि कम बोल्ने? स्कुलमा साथीहरूसँग कम बोल्नुहुन्छ कि बढी बोल्नुहुन्छ? बढी बोल्नुहुन्छ नि, होइन? हो कि होइन? ल एउटा गीत सुनौ त्यस पछाडि।
जिन्दगीको सारा यात्रामा ठेस लाग्यो मलाई चोट, मलाई नै केस लाग्यो। चौतारीलाई सरर पिपलु छाया भो मलाई सधैँ अधुरो माया भो, मलाई सधैँ अधुरो माया भो।
रेकर्डिङ गरिसकेपछि अझै कति मिठो सुनिएला यो त हेर्न बाँकी नै छ, सुन्न बाँकी नै छ। धेरैको चाहना पनि छ, धेरैको अपेक्षा पनि छ कि छिटोभन्दा छिटो गीत रेकर्ड भइदिए हुन्थ्यो बहिनीको भन्ने पनि छ। हामी पक्कै पनि काठमाडौँ गइसके पछाडि लगातार गीत रेकर्डिङ गर्नेछौँ। हेर्नुहोस् त, छोरा छोरीको माया यति गर्नुहुन्छ, कता कताबाट आउनुभयो होइन, कति खुसी लाग्छ एउटा बुवालाई?
एकदम खुसी लागेको छ मलाई।
एकदम खुसी लाग्छ।
हजुर, नसोचेकै भएको छ।
नसोचेको भएको छ है, छोरीको कलाले गर्दा नसोचेको भएको छ।
हो, छोरीको कलाले गर्दा म पनि देखिन पाएको छु, खुसी लाग्छ।
अब काठमाडौँ गएर बहिनीको आवाजमा रेकर्ड भएको गीतलाई सुन्ने अनि अरू अन्तर्वार्ता पनि हेर्ने काठमाडौँका है त। अहिलेको लागि तपाईँहरूसँग सबैसँग छुट्टिन्छु। ल छुट्टिन्छु भन्नु पऱ्यो नि त आफन्तहरूलाई। ल अनि जानुपर्छ, अब त गाडी छुट्छ हाम्रो त होइन। बाई बाई भन्नु पर्ला, जाउँ ल।
नानुलाई एकदम त्यो देखेर मलाई एकदम खै कहाँको नानु होला भनेर एकदम माया लाग्यो। आज झन् माया थप्यो क्या मलाई देख्ने बित्तिकै म त छक्क।
Thank you so much साथी, यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई धन्यवाद दिँदै बहिनीको लागि उज्जवल भविष्यको लागि शुभकामना व्यक्त गर्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट म पनि बिदा हुन्छु। हस् त, नमस्ते।